नमस्कार, म पत्रकार विवेक कुमार यादव। आज हामी चाहिँ ईश्वरपुर नगरपालिकामा छौँ र ईश्वरपुर नगरपालिकाको यो सरस्वती माविमा आज चाहिँ एउटा विशेष कार्यक्रमको हामी ग्राउन्ड रिपोर्टमा छौँ र यहाँ हामीहरू समक्ष हुनुहुन्छ यस ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मेयर मनोज आचार्यज्यू हुनुहुन्छ। उहाँले चाहिँ आज एउटा फरक काम गर्नुभएको छ। यो विद्यालयमा जुन 1 देखि 5 वर्षका बालबालिका छात्र छात्राहरू छन् तिनीहरूको स्वास्थ्यलाई मध्यनजर राख्दै उहाँले चाहिँ दिवा खाजामा एउटा फरक चेन्ज नै ल्याउनु भएको छ, परिवर्तन नै ल्याउनु भएको छ र पोसिलो खाजा बालबालिकाहरूलाई दिनुपर्छ भनेर उहाँ चाहिँ प्राथमिकतामा राखेर उहाँले चाहिँ दिवा खाजामा पोसिलो खाजाहरूको व्यवस्थापन डाइरेक्ट तपाईँको नेपाल सरकार जुन स्वामित्व प्राप्त गरेका संस्था छन् ती ओन्ली सेल फर नेपाल, जुन नेपालको लागि मात्र सेल हुन्छ, गभर्मेन्टको लागि मात्र सेल हुन्छ, त्यस्ता कम्पनीबाट समन्वय गरेर उहाँले चाहिँ विभिन्न खिचडी, खिर भयो, बिरयानी भयो, विभिन्न पोसिलो खानेकुरा चाहिँ खाजाको रूपमा चाहिँ उहाँले चाहिँ यहाँ विद्यालयमा व्यवस्थापन गराउनु भएको छ। उहाँको यो काम एकदम सराहनीय छ र यी प्रेरणा र यी फरक काम उहाँ कसरी गर्नुभयो, यस्ता प्रेरणा उहाँ कहाँबाट आयो उहाँलाई, त्यो पनि हामी प्रश्न गर्नेछौँ। पहिला स्वागत, हजुर स्वागत छ मेयर साहब।
धन्यवाद। नमस्कार, नमस्कार।
यस्ता फरक कामहरू कहाँबाट यस्ता प्रेरणाहरू लिनुहुन्छ?
यो धन्यवाद सर्वप्रथम यो बोर्ड तपाईँहरूका इन्टायर टिम र आज ईश्वरपुर नगरपालिकाको अवस्थित यो म पढेको स्कुलमा ग्राउन्ड रिपोर्टिङका लागि सर्वप्रथम तपाईँहरूलाई स्वागत पनि गर्न चाहेँ। र रहेको कुरा दिवा खाजाको कुरा, यो अहिले हामी यो मध्य प्रदेशमै यो दिवा खाजाको कुरामा धेरै अभिभावकहरूको चिन्ता, धेरै अभिभावकहरूले चाहिँ यसलाई अप्ठ्यारो महसुस गरेको अवस्था, राज्यले धेरै किसिमका बजेटहरू छुट्याए तापनि पालिकामा धेरै किसिमका पैसाहरू यस्ता किसिमका दिवा खाजाका लागि पर व्यक्ति 15 रुपियाँको दरले आए तापनि विभिन्न समस्याहरूले घुगुनी र चिउरा खानुपर्ने बाध्यात्मक स्थिति, कहिलेकाहीँ बच्चाहरूले खाजै खान नपर्ने स्थिति, यस्ता कुरालाई चाहिँ हामीले कसरी न्यायोचित ढङ्गले प्रयास गर्न सकिन्छ र एउटा बालबालिका अधिकारको सुनिश्चितताका लागि 2030 को दिगो विकासको लक्ष्य अन्तर्गत हामीले कसरी बालबालिकालाई एउटा साँच्चीकै यो देशका कर्णधारका रूपमा चाहिँ म्यानेज गर्न सकिन्छ र स्वस्थिलो कसरी बनाउन सकिन्छ र यसरी एउटा स्वस्थ आहारले चाहिँ स्वस्थ विचार आउँछ, स्वस्थ विचारले चाहिँ स्वस्थ व्यवहार पस्किन्छ भन्ने किसिमको भावनालाई आत्मसात गर्दै साँच्चीकै यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा मनमा जाग्यो र धेरै अभिभावकहरूसँग सहकार्य गर्दै जाँदा र धेरै बच्चाहरूसँग पनि सहकार्य गर्दै जाँदा स्कुलका विभिन्न किसिमका समस्याहरू, विभिन्न तहगत समस्याहरू कारणले एकले अर्कालाई आरोप प्रत्यारोप लाउने प्रथाको चाहिँ अन्त गरेर चाहिँ साँच्चीकै ईश्वरपुर नगरपालिकाले यो दिवा खाजामा चाहिँ 11 थरीका आइटमहरू चाहिँ यो बिरयानी, पुलाउदेखि लिएर खिचडीदेखि लिएर गेडागुडीदेखि लिएर यो राज्यको मापदण्ड अनुसार त्यसलाई चाहिँ एउटा नीति बनाएर नीतिगत रूपलाई चाहिँ फलो गर्दै त्यसलाई चाहिँ ईश्वरपुर नगरपालिका सुरुवात गरेछ। त्यस कार्यक्रममा चाहिँ आज यो सरस्वती माध्यमिक विद्यालय मै पढेको स्कुल र मैले बच्चादेखि यहाँ खेलेको र यो भूगोलसँग यो माटोसँग म परिचित पहिलेदेखि भएको कारणले मैले यसै स्कुलबाट चाहिँ यो राम्रो कुराको सुरुवात गर्नेलाई एउटा मैले सोच भयो, त्यस कारणले आज हामी यहाँ छौँ।
ल, र यो जुन छात्र छात्राको लागि यहाँले चाहिँ यो सोच्नुभयो होइन, यो चाहिँ तपाईँको पालिकाको सबै स्कुलमा यो लागू हुन्छ
धन्यवाद, यो राम्रो कुरा गर्नुभयो। हाम्रो स्कुलहरू जम्मा 38वटा स्कुलहरू भएको अवस्थित छ हाम्रो ईश्वरपुर नगरपालिकाको भूगोलमा र हामीले 5, 10, 15, 20 गर्दै यसलाई चाहिँ हामीले करेक्सन गर्दै हामी लगभग 38वटा विद्यालयमा हामी 2-4 महिनाभित्रमा सम्पूर्णमा हामी लागू गरिसकेका छौँ।
र यसको चाहिँ व्यवस्थापन गर्दा तपाईँले कुन कुन संस्थाबाट समन्वय गर्नुभएको छ?
यो व्यवस्थापनका लागि चाहिँ हामीले चाहिँ अहिले हामीलाई त्यो सप्लाई गर्ने जो राज्यको मापदण्ड अनुसार, नेपाल सरकारको मापदण्ड अनुसार त्यो स्थापित कम्पनी हो। त्यो कम्पनीले चाहिँ आजसम्म नेपालका 753 पालिका मध्येमा 300-400वटालाई चाहिँ अगाडि बढाइसकेको स्थितिमा चाहिँ मध्य प्रदेशमा धेरै ठाउँमा चाहिँ अलिकति कठिनाइ भइरहेको अवस्थामा चाहिँ यो सर्लाहीमा चाहिँ ईश्वरपुर नगरपालिकाले यसको सुरुवात गरेको छ र यसका विभिन्न किसिमका चुनौतीहरू पनि छन् र यसलाई चाहिँ हामीले म्यानेज गर्दै अप्ठ्याराहरूलाई चाहिँ अलिकति राम्रो किसिमको वातावरण बनाउँदै चाहिँ हामी यसलाई चाहिँ पूर्णता दिने एउटा कोसिस गर्नेछौँ र त्यसमा मलाई विश्वास छ सम्पूर्ण टिमहरू, यस विद्यालय व्यवस्थापनका प्रशासनहरू, विद्यालय व्यवस्थापन समितिहरू, स्कुलका टिचरहरू, सम्पूर्ण अभिभावकहरूले पनि मलाई सघाउनु हुनुहुन्छ भन्ने पूर्ण आशामा छु।
हस्, धन्यवाद छ। र यहाँको छात्र छात्राले आफ्नो छोराछोरी सरह व्यवहार गरेर उहाँहरूको जुन स्वास्थ्यलाई मध्यनजर राखेर यहाँले जुन अविस्मरणीय काम गर्नुभएको छ त्यसको लागि सहर्ष धन्यवाद छ तपाईँलाई र तपाईँबाट अन्य पालिकाले पनि सिकोस् त्यो पनि हामी चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद, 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 धन्यवाद।
ल।
ल, तिमीहरूलाई कस्तो लाग्यो?
राम्रो हो।
नमस्कार, मेरो नाम मनोज कुमार श्रेष्ठ, घर चाहिँ मेरो लालबन्दी 17 रानीगञ्ज भन्ने ठाउँमा पर्छ। यो फुड जुन आछ यो पहिला बालबालिकाहरूलाई चाहिँ खास गरी हामीले चाहिँ यो होटलहरूमा पाकेका फुडहरू ल्याएर चाहिँ खुवाउने गरेका थियो होइन। अनि अहिले चाहिँ अब यो नगरपालिकाको सहयोग सहकार्यमा हाम्रो भीष्म सर यहाँ हुनुहुन्छ। भीष्म सरले चाहिँ यो हिजो अस्ति नै पनि एकचोटि ल्याएर मलाई स्याम्पल देखाउनु भएको थियो, यो हामी कार्यक्रम गर्दैछौँ है भनेर हामीले स्याम्पल देखाउनु भएको थियो र ल्याउनु न सर, हामी हेर्छौँ अनि त्यसपछि तपाईँले के गरेर ल्याउनुहुन्छ, कस्तो कार्यक्रम ल्याउनुहुन्छ त्यसमा हामी हेरेर अगाडि बढ्छौँ भनेर मैले भनेको थिएँ। र भीष्म सरले चाहिँ हिजो ल्याउनु भएर र देखाउनु भयो र भोलि चाहिँ हाम्रो एउटा खाजा स्याम्पल टेस्ट भनेर हामी गर्छौँ पकाएर। हामीसँग 11वटा आइटमहरू छन्, त्यो आइटमहरू चाहिँ प्रत्येक दिन एक एक आइटम गर्छौँ भनेर भन्यो र भन्नुभयो। र त्यसपछि हामीले यो खाजाको जुन कार्यक्रम गर्नुभयो र हामीले पनि पकाइसकेपछि टेस्ट गरेर हेऱ्यौँ, खायौँ, मलाई चाहिँ मिठो लाग्यो। अब अरू सरहरू साथीहरूलाई अथवा विद्यार्थी भाइ बहिनीलाई के कस्तो लाग्यो त्यो त मैले डिटेल बुझ्न पाएको छुइनँ, तर के चाहिँ रह्यो त भन्दा आफूले टेस्ट गर्दा पनि मलाई राम्रो लाग्यो, किनभने पाकेको खानेकुरा तत्काल ताजा खानु पाउँदा अत्यन्त राम्रो देखियो त्यहाँनिर होइन। पकाएर ल्याउँदा बाहिरबाट ल्याउँदा अलिकति अप्ठ्यारो हुने अथवा प्याकिङ फुड आउँदा त्यसले चाहिँ शरीरलाई बेफाइदा गर्ने र हाम्रा चाहिँ यस संस्थाका लागि जुन प्रमुख व्यक्तित्वले पनि भन्नुभयो कि त यो फुड चाहिँ पोषणयुक्त छ, विद्यार्थीको लागि साह्रै फाइदाजनक छ भन्ने कुरो पनि उहाँले दिनुभयो। शरीरको लागि हेल्दी र मानसिक र स्वास्थ्य दुवैलाई फाइदा गर्छ यसले भन्ने कुरो पनि जानकारी दिनुभयो। त्यो जानकारीका साथै म चाहिँ अलिक खुसी लाग्यो कि यो पकाएको खानेकुरो तत्कालै खान पाउँदा अझ राम्रो हुन्छ भन्ने हामी सबैले थाहा भएको कुरा हो। हामीले विद्यार्थीलाई पनि भन्ने चाहिँ गरेका छौँ ती कुराहरू, किनभने प्याकिङ फुडभन्दा तपाईँहरूले आफैले बनाएर ल्याउनुहोस्, झोलामा बोकेर ल्याउनुहोस् अनि खानुहोस् भनेर पनि मैले भन्ने गर्छु विद्यार्थीहरूलाई। तर अब यही त हो नि, प्याकिङ फुडहरू आउँछन् ती किनेर खाने गर्छन्, त्यही हो। अब यो कार्यक्रममा आउँदा पक्कै पनि विद्यार्थीहरू लाभान्वित हुन्छन्, स्वास्थ्य र शारीरिक रूपले तन्दुरुस्ती हुन्छन् भन्ने मलाई लागेको छ, विश्वास पनि म त्यो गर्दछु।
मेरो नाम जयलाल सहनी, घर ईश्वरपुर वडा नम्बर 3 भक्तिपुर। म भर्खरै 2-3 दिन पहिलेदेखि हाम्रो विद्यालयमा व्यवस्थापन समिति, कार्यवाहक व्यवस्थापन समिति जिम्मा लिएका छौँ, जिम्मा दिएका पनि छन्। अनि यसमा जुन यो फुड, जुन बालबालिकाहरूको लागि जुन खाजा छ, यो खाजा अत्यन्तै महत्त्वपूर्ण देखियो, किनभने यो नेपाल सरकारबाट प्रशिक्षण भएर आएको खाजा हो यो, जसमा विगतको कुरा र अहिलेकोमा धेरै फरक छ। अहिले यो ताजा ताजी खाँदाखेरि हाम्रो विद्यार्थीहरूमा, हाम्रो बालबालिकामा, भाइ बहिनीहरूमा पोसिलो खाना, पोसिलो खाजा, साइड इफेक्ट नहुने गरी यो खाजा प्रशिक्षण भएर नेपाल सरकारले दिएको हो र यसमा यो खाजाले हाम्रो बालबालिकाहरूलाई धेरै सुखमय र शरीर, शारीरिक, मानसिक तवरले हाम्रो यो विद्यार्थीहरूमा राम्रो हुन्छ भन्ने म आशा राख्दछु।